ठिक छ ल है। धन्य यार दाइ।
तलै सोध्नु पर्ने।
अँ के गाडी आइरहेको छ यार।
बेसी दिएको थियो नि त।
अँ।
हुँदै जाने स्याफ्रुबेसी हो नि त।
हजुर।
म अहिले दिमागमा होला।
ठिक छ, ठिक छ।
आएन नि।
तल अलिकति हो। अँ, ठिक छ, केही भएन, आइयो नि त यहाँसम्म झन्। हजुर। अँ त्यही त, अफरोड सुरु भयो क्या। अनि अस्ति म मैलिङ झर्ना चाहिँ यही बाटो गएको क्या दाइ, अनि यहाँबाट त माथि पुग्दैन जस्तो लाग्यो। ठिक छ। अँ त्यही त। अँ ठिक छ। गाइज, हामी चाहिँ बाटो भुलेर यताबाट आउँदै फेरि फर्किरहेको छौँ। मैले उता बेत्रावटीबाटै माथिबाट जानुपर्ने रहेछ, त्यहाँ वे टु के स्याफ्रुबेसी लेखेको थियो, अनि हामी तलैबाट होला भनेर आएको, यो त मैलुङतिर जाने बाटो रहेछ। फर्क्यौँ हामी यहाँबाट। ल गाइज, हामी चाहिँ फेरि उत्तर गयामा आयौँ। अब यहाँबाट फेरि माथि फर्किनु पर्ने रहेछ। पख्नै उता मान्छे माथि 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 सोधौँ यहीँबाट है। ल ठिक छ, केही भएन। श्री के हो? श्रीदेवी सरस्वती। ल यहाँबाट ल। अँ ल, यो दिदीहरूलाई सोधौँ होइन, थाहा भइहाल्छ नि। दिदी, धुन्चे जाने बाटो हो नि त? राम्रो छ बाटो? ए हस् दिदी, धन्यवाद। हस् दिदी, धन्यवाद। ल है, ल ल केटा हो, यहाँ पनि भ्यू चाहिँ राम्रै छ यताको पनि, बाटो सानो होइन, चट्ट। ल अरे पौवा 2 किलोमिटर बाँकी। आया। ए खाना खान रोकिहाल्यो त्यसो भए। ठिक छ, ठिक छ। हामी गएर बेसी 49 किलोमिटर। ल ठिक छ, केही भएन, इजी। अगाडिको गाडी खतरा कुदेर यार, अगाडिको गाडी खतरा कुदेर क्या। अँ फोर व्हिलर। अगाडिमा बबाल कुदेर। अँ केटाहरू ग्याङ ब्याङ मुस्ताङमा। केटाहरू। ल गाइज, बेतिनी आइपुग्यो। भ्यू मिठो छ यताको, दामी। अहिलेसम्म चाहिँ मजा छ है, रमाइलो छ। हजुर हो दाइ? ए ल, कहाँ रोक्ने दाइ? ए ओके दाइ, ढुक्क हो नि। ओए कस्तो आएको यार गाडी, रोक्नु नि यार मुला, झन्डै छोएको है यसलाई। हस् हस्।
हरिबहादुरवाला के अरे, अलैँची, ए अलैँची, ए माइची।
ल गाइज, हामीले चाहिँ यहाँ छोटो पी ब्रेक हान्यौँ। P P P. बल्ल हदुका भयो त यार ज्याकेट खोलेपछि। अँ रेस्ट चाहिँ चाहिन्छ मजाको।
धारापानी है ल, धारापानी, धारापानीमा गोदावरी बनैमा राख मलाई मनैमा। आहा ल सही। ओए हामी त त्यो तलबाट आएको है त है।
बेत्रावतीबाट माथि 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 जाने।
अँ अल्टिट्युड त दामी माथि आयो त यार हामी त। सही हो ल। गाइज हामी कालिका स्थान पुग्न लाग्यौँ। अब यहाँको भ्यू पनि राम्रो छ है। हामी धेरै हाइटमा आइसक्यौँ। अघि तल बेत्रावतीदेखि नै हामी एकदम उकालो चढ्दै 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 आइरहेछौँ। रमाइलो छ बाटो चाहिँ दामी लाग्यो मलाई यतातिरको यार। यति माथि पनि यतिको बाटो भनेको चाहिँ धेरै नै राम्रो कुरा हो। बाटै छोड्दैन त यार, के हो हो। ए ल ठिक छ। ए रोक्नु पर्छ र यहाँ, जाऊँ है, नपर्ला। अँ ल ठिक छ। ए इन्द्र कालिका स्थान ल ठिक छ। बजार राम्रो रहेछ। बस्ने हो र कतै? 2 मिनट कहाँ छ त? माथि? ल माथि जाऊँ है त। राम्रो रहेछ यार, क्या सफा क्या है, क्या सफा क्या। काठमाडौँ हेऱ्यो धुलै धुलो, फोहोरै फोहोर छ यार। अँ हो, श्री कालिका माध्यमिक विद्यालय के रहेछ? ए माथि छ। ए ल माथि जाउँ न त। हो र?
यहाँ कि तर
ए है, यहाँ चाहिँ निकुञ्ज पर्दो रहेछ, लाङटाङ निकुञ्ज। त्यही भएर यहाँ चाहिँ आर्मीको उसमा इन्ट्री गर्नु पर्दो रहेछ। हजुर ए अस्ति नै यता आउनु भएको थियो क्या एकचोटि? अँ ल गाइस, हामीले चाहिँ यहाँ कालिका स्थानमा खाजा खाएर अब यहाँबाट जान लाग्यो। एउटा एकछिन रेस्ट पनि भयो। अब खाना चाहिँ हामी काम भ्याएपछि मात्रै खान्छौँ। 1-2 कति बजी हुन्छ। खासमा हाम्रो प्लान चाहिँ 10 बजे पुगेर फर्स्ट our काम गर्ने प्लान थियो है। अब ढिलै निस्क्यो घरबाट, केही छैन।
5-6 बजी निस्केर बेला पुगेर फर्किने।
अँ त्यही भने केही छैन, दिन पनि आफ्नै हो हाम्रो, रात पनि आफ्नै हो। अब गइन्छ बिस्तारै। जाऊँ दाइ, बस्नुहोस्। Let's go. राम्रो बजार रहेछ है।
ठाउँमा आइपुग्यौँ होइन।
ल गाइज, मेरो चाहिँ यहाँ गोप्रोको ब्याट्री डेड भएर मैले फोनबाट गर्दैछु।
मेरो भाइलाई हानिरहेको छ।
यहाँ यस्तो ठाउँमा आएछु यार, ब्याट्री सकियो। हेर्नु त यहाँ यस्तो मिठो रेन्ज तल यहाँ राम्चेको गाउँ। ओहो ठिक छ, केही छैन, मैले फोनबाट नै हानिरहेको छु, फोनबाट पनि राम्रै आउँछ। यो चाहिँ ओए दामी छ ल, नाइस है। यस्तो छ बाटो चाहिँ अहिलेसम्म ठिकै छ होइन, हाम्रो साधन यहाँ छ। ल अब चाहिँ म फोनबाट अलिअलि क्लिपहरू हाल्छु है, सिनेमेटिक हेरिदिउँ यहाँ कहाँको। ल हेर्नु यहाँ झर्नाहरू, ए झर्ना कति कति ल हेर्ने, मैलुङ झर्ना त्यही हो, मैलुङ झर्ना यो भयो, यतापट्टि अर्को झर्ना, ए तलको चाहिँ मैलुङ जाने बाटो भयो होइन। यस्तो छ ल यहाँको भ्यूहरू, दामी बब्बाल छ ल। गाइज एउटा मिठो सिन देखाउँछु है म तपाईँहरूलाई, यस्तो छ होइन। ल हेभन सही छ ल यहाँको चाहिँ, त्यो भ्यू पनि दामी छ है। ल गाइज हामी चाहिँ अझै पनि पुगेको छैनौँ, अब चाहिँ पुग्न पुग्न लाग्यौँ, अब 10-15 मिनटमा पुग्छौँ। हामी यहाँ एकछिन रोकेको छौँ। हामी चाहिँ यस्तो धेरै रोक्यौँ कि जहाँदेखि नि फोटो खिच्न मन लाग्ने, भिडियो खिच्न मन लाग्ने भएर आउँदैछौँ। दाइ चाहिँ यहाँ मुख धुँदै हुनुहुन्छ, अनि म पनि मुख धुन्छु, अब फ्रेस भएर गइन्छ कामसाम सकेर अनि आउने। हेर्नु त यहाँ यस्तो मिठो छ है।
Car parking.
हो ए दादाले यहाँ मुख धोएर आउनुभयो, अब मेरो पालो। यस्तो दामी दामी छ हेर्नु त, यही पनि कस्तो खतरा देखिन्छ यहाँ। ल ल गाइज, हामी चाहिँ धुन्चे बजार आयौँ है। यस्तो मिठो भ्यू देखिरहेको छ। धुन्चे बजार चाहिँ तलको बजार हो। हामी चाहिँ यहाँ कामले गर्दाखेरि आएको। अनि यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ वडा कार्यालय हो। यहाँ एकछिन काम छ, त्यसपछि निस्किन्छौँ। केटा हो रसुवा है, के अरे धुन्चे
यो चाहिँ पुलिस चेकपोस्ट।
पुलिसको हो यो पुलिस चेकपोस्ट यता छ, यतापट्टि यहाँ आर्मी दाईहरूको ड्युटी भइरहेछ। यस्तो छ। हाम्रो दादा यहाँ छन्, बोय है। आहा झन्डा। केटा हो, यहाँ चाहिँ गेम हुन रहेछ है। हामी ठिक टाइममा आएछौँ, अब एकछिन गेम सेम पनि हेर्छौँ। ल यहाँ चाहिँ फुटबल हुन लागेको छ। फुटबलको दह्रो फ्यान हो भने फेरि थाहा छैन भने है। ल
निवेश सरको नाम।
भर्खरै यहाँ चाहिँ एक गोल भइसकेको छ केटा हो, मैले खिच्न भ्याइनँ। उताको टिमले एक गोल हानिसकेको छ यता। राम्रो खेल्दो रहेछ ल केटाहरूले, सही हो, सही हो है। यो चाहिँ सेकेन्ड हाफ हो, फर्स्ट हाफमा चाहिँ 2-1 भएको थियो। अनि गेम हुँदैछ। यता फेरि भ्यू मिठो छ नि केटा हो, यस्तो हिमालको दर्शन गरेर यहाँ खेल्न पाउँदा त ओहो
हिमाल पुरै छेकेमै होला नि।
नाइस भयो है। ल गेम हुँदैछ। ल केटा हो, फाइनल हुइसल पनि बजिसक्यो है।
पुलिस
गेम चाहिँ 4-1 यताको टिमले जित्यो।
पुलिस स्टेसन भन्ने
ल यताको फेरि भ्यू यस्तो छ, अहिले चाहिँ बादलले छेक्यो है। यहाँ हिमाल देखिरहेको छ, लाङटाङ हिमाल।
मै गोल हान्ने भन्दा
ल केटा हो, हामी चाहिँ यहाँ अब यो ग्राउन्डबाट निस्किनु लाग्यो है। एउटा गेम सक्यो, अर्को गेम हुन लाग्छ। अनि यो चाहिँ यहाँ जिल्ला अस्पताल हो, यो ठुलै रहेछ, भ्यू मिठो छ यहाँ। अनि यता एम्बुलेन्सहरू छ। अनि यताको यो पुलिस चौकी भइहाल्यो, पुलिसको अफिस भयो। ल अब हामी चाहिँ जानु लाग्यो केटा हो। यो चाहिँ पुलिसको है, यहाँ झन्डा मिठो फरफराइरहेको छ होइन, पुलिसको है यो चाहिँ। ल माथि ग्राउन्ड भइहाल्यो। रसुवा यो धुन्चे दामी रहेछ यार। अब हामी चाहिँ फर्किन्छौँ है, 4 बज्न लागिसक्यो। अब काम सकेर जान्छौँ। ल है त। ल केटा हो, प्लानमा चाहिँ हाम्रो हल्का ट्विस्ट आएको छ।
युटर्न हल्का कम्प्लिट युटर्न।
के भयो भन्दा चाहिँ खासमा चाहिँ हामी आजै कामसाम भ्याएर काठमाडौँ जाने प्लान थियो होइन, तर त्यो प्लान भएन, यहाँ काम पनि भएन हाम्रो। हामी अझै यहाँ जिप्रकामै छौँ, त्यही भएर आज चाहिँ हाम्रो यतै बास हुने भयो। हामी दाजुभाइ यहाँ पिङ खेल्दैछौँ टक्क लाएर।
यो
यी है दादाको काम नभएको मेन, तर ठिक छ।
आज हामीलाई चाहिँ यो हिमाली भेग घुम्नु
म त अहिलेसम्म आएको पनि थिइनँ, नयाँ ठाउँमा बस्न पाएँ झन्। अब आज एक्सप्लोर गरिन्छ अलिअलि के छ कस्तो छ यहाँबाट निस्केपछि। त्यही हो ल अहिलेको अपडेट।
अनि कामै भनेपछि त हामी झर्दा नि हुन्छ होला है। केही खाएको बरु फुटबल हेर्दै बस्नुहुन्थ्यो एकछिन।
अब त भ्याउनु तलतिरै हुनुपर्छ।
यसो गरौँ न बरु।
हजुर ल गाइज, फेरि गोप्रोमा भेटौँ। ए के भयो बाइक? हामी चाहिँ अब आज धुन्चेमै बस्ने भयौँ। अब आनन्दले यहाँ डुल्छौँ हामी एकछिन, के के छ, के रहेछ, कस्तो रहेछ।
अघि आउँदाखेरि चाहिँ तलको खिच्न पाएन, अब भोलि फर्किँदा खिच्छु म। दामी दामी ठाउँहरू छ। अब यहाँ यसो हेरौँ के के छ, रमाइलो रमाइलो छ जस्तो बजारहरू है त। ल अहिले चाहिँ हामी धुन्चे बजारमा, धुन्चे लेखेर सही छ त। अँ त्यहाँ जान पाउँछ होला नि दाइ। अँ बजाजको सोरुम रहेछ यहाँ, यी टक्क परेको मजाको ब्लोन किराना पसल।
स्कुलै हो क्या।
ए रसुवा मावि भने होइन? अँ ए ए ए
स्कुल चाहिँ यहाँ तल हो क्या, जाइसक्यो अहिले जम्मा ड्याडी आइस ड्याडी पनि यो तल हो क्या स्कुल चाहिँ।
ए हो, ए कहाँ यहीँबाट जाने हो क्या?
यहीँबाट होला त्यो हाइल्यान्ड यहाँ छ नि
हो ए ए यहीँ रहेछ त, नजिकै रहेछ त है, ठिकै हो त।
सानोमा लास्ट लास्टमा चाहिँ अहिले फुटको जाउँ तताबाट जाउँ सिधै
अँ हुन्छ।
तलसम्म गएर फर्किन्छ।
अँ ए हुन्छ दाइ।
रमन आज कामै भएन यार, यतै धुन्चेमा बस्नुपर्ने हो भोलि स्कुल
हाइल्यान्ड, ल हाम्रो दाइहरू पढ्नु भएको स्कुल चाहिँ यही हो है, हाइल्यान्ड। यही ठुलै रहेछ हाइल्यान्ड बोर्डिङ स्कुल।
भिडियोले गर्नै मान्दैन, होला भन्ने कामै गरेन।
टक्क हाम्रो दाइहरूको बाल्यकाल चाहिँ यतै बितेको हो, चाइल्डहुड, त्यही भएर दाइहरूको मेमोरी चाहिँ धेरै छ यता।
म र प्रज्वललाई ठ्याक्कै हाइल्यान्डकै पढेको
म त फर्स्ट टाइम हो हिँडिरहेको छु यता। आहा नाइस रहेछ यार यता, यहाँसम्म बाटो यस्तो दामी छ यार। हाम्रो गाउँको बाटो चाहिँ के भएको यार, जम्मा 58 किलोमिटर हो, त्यही पनि यस्तो बिजोग छ यार, जान 4 घन्टा लाग्छ। हामी यहाँ अघि आउँदाखेरि 4 घन्टामा यहीँ आयो भने धुन्चे आइपुग्यौँ काठमाडौँबाट। अनि
गाउँ गएर बत्ती फर्किन्छ अनि
ए ल चिलमा गइरहेछौँ आनन्दले। ए अँ ल केटा हो, हामीले चाहिँ के सूचना पायौँ भन्दाखेरि अब यो बाटो चाहिँ सिधा गयो भने चाहिँ, ए ल दाइ ल यहाँबाट सिधा गयो भने चाहिँ उता स्याफ्रु होइन दाइ?
एउटा मन्दिर
अँ स्याफ्रु बेसी जाने बाटो हो यो चाहिँ।
गोसाइकुण्ड जाने यो माथि स्टार्ट भयो।
अँ ए यहाँबाट हिँड्दै जाने होइन दाइ? राइट सही हो। अनि हामी चाहिँ अब धेरै पर पुग्दैन, यहाँ एउटा गुम्बा जस्तो देखाएको छौँ, हामी त्यहाँसम्म पुगेर फर्किन्छौँ। अहिले अब हामी स्याफ्रु पुग्न त पुग्छौँ, फर्किनलाई गाह्रो हुन्छ, रात पर्छ। बाटो त राम्रो छ है, दामी छ। स्याफ्रुसम्म त यस्तै हो रे। अब हामी चाहिँ धुन्चेमै बस्ने, अब एउटा होटल खोजेर बस्छौँ आनन्दले। अब अहिले फर्किन्छौँ हामी, अब यही गुम्बामा एकछिन यस्तो एक राउन्ड मार्छौँ अनि फर्किन्छौँ। ल ल बाइकलाई यहाँ पार्क हानेर हामी लाग्यौँ यो गुम्बामा। आइच ओए नाइस छ त यार, सही हो। ल यहाँको भ्यू यस्तो छ होइन। अहिले यो हुस्सुले पुरै छेक्यो कि, नत्र यतापट्टि हिमालको रेन्जहरू थियो, हिमालको रेन्जहरू सबै छेक्यो यता माथि माथि, नत्र दामी देखिन्थ्यो यहाँको। ल गुम्बा है, गुम्बा भन्छ कि माने के भन्छ नि यसलाई, माने भन्ने जस्तो लागेको छ। ल दामी रहेछ हौ, ल सही हो। ल यहाँ एक दुईवटा फोटोसुट हानेर हामी निस्किन्छौँ। अर्ग्यानिक फार्म हो, ए टनेल, अँ नाइस नाइस। ल कहाँ छ दाइ माछा पालन? अब हामी अलिकति सिनेमेटिक खिच्छौँ यहाँको अनि फर्किन्छौँ। छ अहिले पनि छ खै? ए अँ ऊ त्यो सानो, ए ए ए अँ ल है, उता चाहिँ एम्बुलेन्स गइरहेको छ है। त्यो बाटो चाहिँ स्याफ्रु बेसी जाने बाटो हो। उता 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 ऊ त्यहाँबाट त्यो भत्केको ठाउँबाट अलिकति तल घुम्ती घुम्ती छ, त्यहाँबाट जाने हो। ल हामी चाहिँ त्यो गुम्बाबाट फर्किसक्यौँ है गाइस। अनि यो चाहिँ धुन्चेको स्थानीय बस्ने गाउँहरू हो रे। ल अब हामी चाहिँ यहाँ माथि वाटर फ्याक्ट्री छ अरे, यो चाहिँ वर्ल्ड वाइड सिप हुन्छ है, एक्सपोर्ट पनि हुन्छ। त्यहाँ जान्छौँ हामी चाहिँ यसो हेर्नलाई के कस्तो रहेछ। चिसो
International hydro power के अरे water company.
International water company. ल दाइले भनिसक्यो, अब हामी जान्छौँ है त्यहाँ। ल चिलपारामा है। ल यहाँबाट चाहिँ हामी गोसाइकुण्ड जाने बाटो रे यहाँबाट। ल ठिक छ, अब हामी चाहिँ यहाँबाट इन्टरनेसनल वाटर फ्याक्ट्री जान्छौँ। गइदिउँ गोसाइकुण्ड गइदिनु भयो नि दाइ। अलि माथिसम्म एक्सटेन्ड भयो होला दाइ। ल सही हो, बाटो चाहिँ राम्रो रहेछ यतातिर।
माथि गएको रोड छ नि, अफिस थियो त्यहाँ बाइक राख्न आउँथ्यो नि, यहाँ त आउँछ भने नि यहीँबाट माथि
हजुर हजुर हजुर। ए यहीँबाट हो?
त्यो टर्निङबाट माथि पनि त्यो जाने भयो, सिधा जाने
ए सिधा हो? ए ल हजुर।
यहाँबाट माथि गयो, त्यो रोड चाहिँ उता माथि
ए ल यहाँबाट राइट लाग्यो भने चाहिँ हामी श्रीनाथगढ अघि हामी त्यो फुटबल गेम भएको ठाउँतिर जाने बाटो हो। यहाँबाट सिधा चाहिँ उता गोसाइकुण्ड जाने बाटो। ए ए
बाइक राख्नु अगाडि त्यो कम्पनी
हजुर। ए यही हो?
ऊ त निलो, त्यो निलो, त्यो त ठुलो पानी कम्पनी
अँ पानीको। ए सही हो ल।
नारायण स्प्रिङ वाटर
अँ हिमालयन।
त्यो पानी मैले त अस्ति कतारमा कहाँ के अरे म त्यहाँ 35 घन्टा लिएको थिएँ नि त, त्यहाँ भेटाएको थिएँ क्या।
ए हजुर हजुर। ए बाबु अँ ए ल यही हो है फ्याक्ट्री चाहिँ।
भित्र बवाल छ क्या,
अँ यहीँ है। ल उता उता अगाडि रोकौँ ल। On top Himalayan spring water ल दामी हो। ल अहिले त बन्द भइसकेको रहेछ गाइज, नत्र यसो मिलाएर छिर्नुहुन्थ्यो। केही छैन, यहाँ एकछिन यसो बस्छौँ अनि फर्किन्छौँ। ऊ चाहिँ बुझिन्छ।
त्यो रियलाइज
अँ अँ
तर त्यो बाटो चाहिँ अहिले चाहिँ कस्तो अब राम्रो बनाएको के छ, एक्लै जानु डर मात्रै भइरहेको क्या।
अँ अँ रिक्सै रिक्सै हुन्छ नि दाइ।
कस्तो भने तिम्रो अब अनकन्डा जङ्गल हो क्या, तिमी त्यहाँ एक्लै चाहिँ हिँड्नु त अप्ठ्यारो हुन्छ नि, उज्यालोमा छिटो आँटा हो
ए गाह्रै हुन्छ नि दाइ है। अँ ए
कहाँ भने अब हामीले अस्ति त्यो राति गयो नि एकचोटि जाँदाखेरि त्यहाँ त अब त्यहाँ त त्यो मान्छे बाटोमा छ कि बेसी जङ्गल त जङ्गल हो क्या त्यो।
हजुर हजुर। अँ ट्र्याक मात्रै होला। ल अब चाहिँ हामी होटेल खोजेर होटेलमा जान्छौँ है त। ल ल गाइस ढुक्क है। बजार राम्रो रहेछ, सानो चुटुक्क परेको ठिक्कको, त्यस्तो ठुलो पनि छैन। कता दाइ? ए हुन्छ दाइ।
अगाडि क्या बस्ने होला।
ए हुन्छ जाऊँ न। ठ्याक्क यहाँ चाहिँ अहिले वाक हान्छौँ हामी। अँ बजाजको सोरुम यहाँ रहेछ होइन, अघि देखाएको देखाउनु त टक्क लगाएर।
केटा हो, आजको हाम्रो रुम चाहिँ यही हो। टक्क यहाँ तिनवटा बेड छ तिनजनालाई। यहाँ टोइलेट चाहिँ बाल्कनीमा पनि छ है।
रसियन
भ्यू मिठो देखिन्छ यहाँबाट। यहाँ हिमाल छेक्यो क्या अरूभन्दा नि, यो यहाँ यस्तो टेन्सन भयो। यही हो यहाँ है। हाम्रो मामा चाहिँ यता हुनुहुन्छ, ऊ यहाँ है मामा अब टक्क बजार घुम्दै हुनुहुन्छ। हाम्रो बाइक चाहिँ यतै छ। यसरी यता बजार हो। हामी चाहिँ नमस्ते होटेलमा बसेको, टक्क लगाएर आजको बास यतै हुन्छ। ल है त गाइज, अहिले पछि भेटौँ ल। ल गाइज, हामी चाहिँ यहाँ धुन्चे गुम्बामा आएको छौँ, सिँढी चढ्दैछौँ। रात पनि परिसक्यो है, यतै पुरै अन्धकार भइसक्यो, आज यतै बस्ने हो। अब आजको भिडियो चाहिँ यतैतिर एन्ड गर्नु पर्ला, भोलि फेरि नुवाकोट जानु छ है। अहिले यस्तो छ। ल है त, यहाँ चाहिँ यस्तो छ है, बुद्धको राम्रो मूर्ति छ, मिठो होला, सही छ ल। यस्तो हो होइन, यस्तो बुद्धजी हुनुहुन्छ। ल आज बुद्धजीलाई हेरेर आजको भिडियोलाई एन्ड गरिदिएँ है त। ल बाई बाई गाइज।